हेलो एभ्रिवान, हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। म मोना, तपाईहरूको इन्ट्युटिभ ट्यारो रिडर मोना। तपाईहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला भन्ने आशा लिइरहेको छु। म आज फेरि नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ गाइज, तपाईँको रिलेसनसिपमा के, तपाईँको रिलेसनसिपको बारेमा आज हामीले हेर्नेछौँ। तपाईँ, तपाईँको पार्टनर र तपाईँको रिलेसनसिपको पोटेन्सियल क्षमता के छ, तपाईँको रिलेसनसिपमा के कस्तो चलिरहेको छ, त्यसको बारेमा आज हामीले हेर्नेछौँ गाइज। यो एउटा कलेक्टिभ जेनरल रिडिङ हो, जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला गाइज। ओके, आउनुहोस् हेरौँ तपाईँको रिलेसनसिपमा के कस्तो चलिरहेको छ, तपाईँ, तपाईँको पार्टनर, तपाईँको सम्बन्धमा के क्षमता छ, के त्यस्तो छ, त्यो सबै हामीले आज हेर्नेछौँ गाइज। ओके, आफ्नो आफ्नो जब तक मैले यो कार्ड सफल गरिरहेको छु तब तकले आफ्नो आफ्नो ईश्वर गुरुहरूसँग जुड्नु होला र आफ्नो लागि गाइडेन्स माग्नु होला तपाईँहरूको लागि। ओके, आउनुहोस्। हे ईश्वर, हे मेरो ईश्वर गुरु, मेरो स्पिरिट गाइड, मेरो पूर्वजहरू, प्लिज मलाई गाइड गर्नुहोस्। मेरो सब्सक्राइबर, मेरो भ्युवर्स जो पनि यो भिडियोसम्म पुगिसक्नु भएको छ, उहाँहरूको सम्बन्ध कस्तो छ, उहाँको पार्टनर, उहाँको बिचमा के सम्बन्ध छ, उहाँको रिलेसनसिपमा के पोटेन्सियल छ, के क्षमता छ, प्लिज मलाई गाइड गर्नुहोस्। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्, गाइड गर्नुहोस् ईश्वर, प्लिज गाइड गर्नुहोस्। ओम ओम ओम। आउनुहोस् हेरौँ तपाईँहरूको सम्बन्ध कस्तो छ, तपाईँहरूको सम्बन्ध तपाईँको पार्टनरसँग के छ, तपाईँको सम्बन्धमा के त्यस्तो क्षमता छ, पोटेन्सियल छ, त्यो सबै हामीले डिटेलमा आज हेर्नेछौँ। तपाईँको एनर्जी, तपाईँको पार्टनरको एनर्जी, तपाईँको रिलेसनसिपमा सम्बन्धमा को क्षमता के छ र यो हे ईश्वर प्लिज मलाई गाइड गर्नुहोस्। यो सेभेन अफ सोर्ड्सलाई अलिकति क्लियरफाई गर्नुहोस्। ओ अब्स्टिकल, ओके, गाइडेन्स। गाइज, यो तपाईँको एनर्जी हो। तपाईँहरू एकदम लोयल हुनुहुन्छ, एकदम काइन्ड हार्टेड हुनुहुन्छ, आफ्नो रिलेसनसिपलाई लिएर एकदम प्रेम गर्नुहुन्छ, मदरली लभ गर्नुहुन्छ आफ्नो रिस्तालाई, आफ्नो सम्बन्धलाई लिएर। तपाईँले आफ्नो पार्टनरलाई एकदम ओनेस्टली लभ गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। मैले त्यस्तो एनर्जी तपाईँको यहाँ देखिरहेको छु र यो तपाईँको पार्टनरको एनर्जी हो। तपाईँको पार्टनरको एनर्जी मलाई अलिकति अक्वर्ड फिल भइरहेको छ, अलिकति कुनै चिज छुपाएको जस्तो, कुनै चिज यस्तो मलाई यहाँ फिल भइरहेको छ हजुरको पार्टनरको एनर्जीमा। तपाईँको पार्टनरलाई आफ्नो लुकलाई लिएर, आफ्नो एटिट्युडमा, एकदम एटिट्युडमा तपाईँको पार्टनर हुनुहुन्छ। उहाँहरू आफूले आफूलाई एकदम म जस्तो कोही पनि छैन, एउटा हुन्छ नि म जस्तो कोही पनि छैन भनेर त्यस्तो खालको एकदम एटिट्युडको एनर्जीमा मैले तपाईँको पार्टनरहरूको एनर्जी देखिरहेको छु। यो कुनै पनि जेन्डरको लागि हुनसक्छ। Tarot card reading energy wise हुन्छ, ऊर्जा वाइज हुन्छ, कुनै जेन्डर स्पेसिफिक हुँदैन यो रिडिङ। तपाईँहरू जुन जेन्डरको हुनुहुन्छ, तपाईँहरू जेन्ट्स हुनुहुन्छ भने लेडिजको बारेमा आफ्नो पार्टनर सोच्नुहोला, लेडिज हुनुहुन्छ भने आफ्नो जेन्ट्सको पार्टनरको बारेमा सोच्नुहोला, ठिक छ? यो एनर्जी वाइज हो। तपाईँको रिलेसनसिपमा पोटेन्सियल के छ त, क्षमता के छ, तपाईँको रिलेसनसिपको त्यो बाउन्ड्री, बाउन्डेसन कस्तो छ त भन्दा मलाई यहाँ अलिकति चिटिङको, धोकाको एनर्जी मलाई फिल भइरहेको छ हजुरको सम्बन्धमा। या त तपाईँले चिट गरिराख्नु भएको छ आफ्नो पार्टनरलाई, या त तपाईँको दुईटा सिचुएसन हुनसक्छ यहाँ, या त तपाईँको पार्टनरले तपाईँलाई धोका दिएको हुनसक्छ, कुनै चिटिङ दिएको हुनसक्छ, गरेको हुनसक्छ, मलाई त्यस्तो फिल भइरहेको छ। दुई ठाउँमा कुनै थर्ड पार्टी इस्युमा तपाईँको पार्टनर चाहे तपाईँ कहीँ फसिरहेको हुन सक्नुहुन्छ, त्यस्तो एनर्जी।
मलाई यहाँ फिल भइरहेको छ गाइज। यस्तो हो भने आफ्नो रिस्ता, आफ्नो सम्बन्ध सुधारिहाल्नुहोस्। आफ्नो पार्टनरसँग कम्युनिकेसन गर्न जरुरी छ। एकदम छिटोभन्दा छिटो आफ्नो पार्टनरसँग कुरा गरेर आफ्नो सम्बन्धलाई एकदम बेटर बनाउने कोसिस गर्नुहोस्। एकदम काइन्ड हार्टेडको साथमा एकदम प्लान गरेर राम्रोसँग सोचेर सम्झेर तपाईँलाई आफ्नो सम्बन्धमा त्यो मधुरता, त्यो मिठास ल्याउन जरुरी छ। ढिलो भयो भने तपाईँहरूको सम्बन्ध खराब पनि हुनसक्छ, तपाईँहरूको जीवनमा कुनै त्यस्तो सिचुएसन पनि, समस्या पनि आउन सक्छ। त्यही भएर आफ्नो सम्बन्धलाई सुधारिहाल्ने कोसिस गर्नुहोस्। मलाई त्यस्तो यहाँ फिल भइरहेको छ। र तपाईँको पार्टनर र तपाईँको बिचमा त्यो ब्यालेन्स मैले देखिरहेको छैन। जुन ब्यालेन्स एउटा पति पत्नीमा, हस्बेन्ड वाइफमा जुन ब्यालेन्स जुन हुनपर्ने जरुरी छ, त्यो ब्यालेन्स मैले देखिरहेको छैन। एक दुसरालाई तपाईँहरूले एक अर्कामा कुनै कुराहरू सिक्रेटिभ राख्ने गर्नुहुन्छ। आफ्नो आदान प्रदान जुन भावनात्मक जुन इमोसनली जुन इमोसन जुन साटासाट जुन सेयर गर्न पर्ने हो, जुन हस्बेन्ड वाइफको बिचमा जुन इमोसनल कनेक्सन हुन्छ, त्यो कनेक्सन मैले अलिकति कम भइरहेको यहाँ देखिरहेको छु। या त तपाईँ आफ्नो पार्टनरलाई कुनै कुरा छुपाउनुहुन्छ, लुकाउनुहुन्छ, या त तपाईँको पार्टनरले तपाईँसँग कुनै कुराहरू, धेरै कुराहरू सिक्रेटिभ राख्नुहुन्छ, आफ्नो बारेमा बताउनुहुन्न। इमोसनली त्यो चिजहरू आदान प्रदान भइरहेको मैले देखिरहेको छैन। तपाईँहरूको लागि गाइडेन्स छ। यदि तपाईँहरू ह्याप्पी आफ्नो फ्यामिली, आफ्नो परिवार बनाउन चाहनुहुन्छ भने छिटो कम्युनिकेसन गरेर, राम्रोसँग कम्युनिकेसन गरेर आफ्नो मनको एक दुसराको चिजहरू, आफ्नो दिलको भावनाहरू, यदि कहीँ कुनै त्यस्तो चिज पास्टमा भएर एक दुसरासँग मन मुटाव भएको थियो, दुःख भएको थियो र कुनै चिज त्यस्तो दिमागमा गडिरहेको छ, त्यस्तो चिजले तपाईँहरूलाई पेन फिल गराइरहेको छ भने एक दुसरामा कुरा गरेर, कम्युनिकेसन गरेर तपाईँहरूलाई यो प्रब्लम सल्भ गराउन जरुरी छ। आफ्नो सम्बन्ध सुमधुर गराउन जरुरी छ तपाईँहरूलाई। किनभने मलाई यहाँ अलिकति चिटिङको, अलिकति चिजहरू छुपाउने, लुकाउने, सिक्रेटिभ अलिकति मैले यहाँ तपाईँहरूको सम्बन्धमा देखिरहेको छु। त्यसै कारणले तपाईँहरूलाई छिटोभन्दा छिटो आफ्नो सम्बन्धमा कुरा गरेर हुन्छ कि आफूभन्दा ठुलो मान्छेहरूसँग गाइडेन्स लिएर हुन्छ कि तपाईँहरूलाई आफ्नो सम्बन्ध अलिकति छिटोभन्दा छिटो सुधार्न जरुरी छ। नत्र भनेपछि समस्या पनि हुनसक्छ। अहिले सानो चिज छ, भोलि ठुलो कुरा पनि हुनसक्छ। त्यही भएर तपाईँहरूलाई अलिकति ध्यान दिन, सावधान हुन जरुरी छ गाइज। ओके, तपाईँहरू मध्ये कोही न कोही त तपाईँको पार्टनरहरू एकदम एलोन फिल गरिराख्नु भएको छ। सायद तपाईँ जसले यो रिडिङ हेरिराख्नु भएको छ, तपाईँहरू यो आफ्नो पार्टनरको बिना तपाईँहरू लोन्ली फिल गरिराख्नु भएको छ। तपाईँलाई पनि यो फिल हुन्छ कि मेरो पार्टनरले मलाई कुनै न कुनै चिजमा मलाई चिटिङ गरेको छ, चाहे मसँग कुराहरू लुकाइराख्छ भनेर तपाईँले एकदम कोल्ड फिल गरिराख्नु भएको छ। एलोननेस, एक्लोपन तपाईँलाई फिल हुन्छ, तपाईँलाई पनि त्यो कुरा थाहा छ। ओके, हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ कहीँ न कहीँ कुनै न कुनै चिज त गलत भइरहेको छ भनेर। त्यो चिज तपाईँलाई एकदम राम्रोसँग थाहा छ। जो पनि यो भिडियो हेरिराख्नु भएको छ, आफ्नो रिस्ता सम्बन्धको बारेमा तपाईँलाई पनि कहीँ न कहीँ अलिकति डाउट त लागिरहेको छ, कहीँ न कहीँ केही चिज त यस्तो छ जहाँ सही छैन भनेर तपाईँलाई पनि फिल हुन्छ। तर तपाईँ चुप हुनुहुन्छ, आफूले आफूलाई एक्लै मनमनमा घुटिराख्नु भएको छ। तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ, डाउटफुल हुनुहुन्छ, तर तपाईँहरू बोल्न सक्नु भइरहेको छैन, भन्न सकिराख्नु भएको छैन तपाईँहरूले। तर तपाईँहरूलाई बोल्न जरुरी छ। अहिले बोल्नु भएन भने पछि झन् गाह्रो हुनसक्छ, तपाईँको जीवनमा टावर मोमेन्ट आउन सक्छ, सडनली तपाईँको सबै चिज खतम हुन सक्छ, डिभोर्स तक पनि तपाईँको सम्बन्ध, तपाईँको व्यवहार, तपाईँको सम्बन्ध डिभोर्ससम्म पनि पुग्न सक्छ। त्यही भएर तपाईँलाई अलिकति सचेत हुन जरुरी छ। अहिले बेलामै तपाईँलाई सचेत हुन जरुरी छ गाइज। ओके, तपाईँको कोही त छ तपाईँको जीवनमा, कोही तपाईँको पार्टनर मुभ अन गर्न चाहनुहुन्छ। यदि तपाईँहरूको रिलेसनसिप रियलमै टक्सिक छ, तपाईँहरू एक दुसरामा सेटिस्फाई हुनुहुन्न भने मुभ अन गर्न जरुरी छ। तर सानोतिनो झगडा, सानोतिनो मनमुटाव हो भने तपाईँहरूलाई छिटोभन्दा छिटो आफ्नो कुरा गरेर हुन्छ कि आफूभन्दा ठुलो मान्छेहरूसँग सरसल्लाह गाइडेन्स गरेर हुन्छ कि लिएर हुन्छ कि तपाईँहरूलाई आफ्नो सम्बन्ध सुल्झाउन जरुरी छ। आउनुहोस्, तपाईँको लागि गाइडेन्स के छ, युनिभर्सको तर्फबाट तपाईँहरूलाई के गाइडेन्स छ? युनिभर्स प्लिज मेरो सब्सक्राइबर, मेरो भ्युवर्सहरूलाई के गाइडेन्स छ प्लिज गाइड गर्नुहोस्, ईश्वर प्लिज गाइड गर्नुहोस्। ओके, तपाईँहरूलाई यदि तपाईँहरू कुनै पास्टको चिजमा, तपाईँको पार्टनर कुनै पास्टको चिजहरूलाई, पास्टको रिलेसनसिपलाई लिएर तपाईँहरू दुखी हुनुहुन्छ, चाहे तपाईँको पार्टनर दुखी हुनुहुन्छ भने कुरा गर्नुहोस्, कम्युनिकेसन गर्नुहोस्। आफ्नो मनको भावना, जब हामीले मनको भावनालाई आदान प्रदान गर्छौँ, साटासाट गर्छौँ, सेयर गर्छौँ, हाम्रो मनहरू धेरै हल्का पनि हुने गर्छ। त्यही भएर कुरा गरेर सल्भ गर्न जरुरी छ तपाईँलाई र दुखी भएर बसेर मात्रै काम छैन। त्यही भएर तपाईँहरूलाई छिटोभन्दा छिटो यो सम्बन्धमा मिठास ल्याउन तपाईँहरूलाई जरुरी छ। यही युनिभर्सको पनि, भगवानको पनि तपाईँहरूलाई गाइडेन्स छ। ओके गाइज, यो थियो तपाईँहरूको रिडिङ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला गाइज। फेरि मिल्नेछौँ हामी अर्को रिडिङको साथमा। तब तकको लागि हर हर महादेव।